यहाँसम्म यहाँबाट क्लियर गर्नुहोस् है।
त्यो त हामी गर्छौँ, नाप्न हामी गर्छौँ के। तर यो
तपाईँको अब थप तपाईँले मैले सिम्बलिक गरिसकेँ होइन, यो थप गर्नु होइन भने फेरि डोजर लाग्छ है।
सुन्नुहोस् न, त्यो बाउन्ड्री काट्छ काट्छ होइन, यो टाइम त लाग्छ, काम गर्ने मान्छे चाहियो।
काम सुरु गर्नु न।
सुरु गरिसकेँ नि, बनाउनु छ नि, नबनाए भिन्न कुरा होइन।
यहाँदेखि सुरु गर्नु।
सरसाले तपाईँले सार्नु पऱ्यो, उ गर्नु पऱ्यो।
ल काम यो गर्ने एकदम छिटो काम सुरु गर्नु।
बुझ्नु भएन?
यहाँदेखि यहाँ
अब यो गर्छु भन्दा पनि तपाईँले आएर हान्नुहुन्छ।
यो सबै बाटोमा जान्छ है।
बाटोमा होइन, फुटपाथमा हो।
फुटपाथ।
बालेन जस्ता मान्छेहरू सबै बालेन बन्नु पर्यो क्या। बालेन बालेन भन्ने होइन कि तपाईँ बालेन, म बालेन, ऊ बालेन, जहाँ देख्दा पनि यी नेताले बालेन मात्रै देखुन् क्या। अब बुझ्नु भएन, केपी बाले पनि बालेन देखुन्, प्रचण्डले पनि बालेन देखुन्, शेरबहादुरले पनि बालेन देखुन्, अनि यिनीहरूलाई डराउन् क्या।
उनीहरूलाई निन्द्रै लाग्दैन सर, के देखाउनु?
सबै बालेन। हो।
निन्द्रै लाग्दैन।
सपना जपनामा यिनीहरूले बालेन देख्नुपर्छ, त्यो मात्रै यिनीहरूको निद हराम हुन्छ, नत्र भने यहाँ टेर्नेवाला छैन। तपाईँ पनि बालेन, म पनि बालेन, उहाँ पनि बालेन, सबै बालेन क्या यिनीहरूको नजरमा, यिनीहरूको सामु यो भूत जस्तो बनुन्।
त्यही भएर मिडियासँग नि खनिरहेका छन्।
यिनीहरूले बालेनलाई हो भूत देख्दा डराइन्छ नि, यिनीहरूलाई अहिले भूत भएको छन् क्या बालेन।
जो देखो बालेन हो, बालेन।
त्यो भएपछि बालेन।
बाटामा डोजर देख्यो कि बालेन?
त्यो भएकोले गर्दाखेरि सबै यी नेताहरू साइड लाग्नुपर्छ, बालेन जस्ता मान्छेहरूको चाहिँ उदय हुनु पर्यो।
फुटपाथ हो, फुटपाथ यहाँ रोकिएको देख्नु, अब फुटपाथ यहाँ सुचारू हुन्छ।
ए भनेपछि यो बाटोको उसमा पर्यो।
हजुर, फुटपाथकोमा पर्यो त्यो।
फुटपाथ
खाली हुन्छ, उहाँले भोलिदेखि काम गर्नु त, नभए थप डोजर लाग्छ यसमा। फेरि
भोलिदेखि काम गर्नु भएन भने डोजर आइहाल्छ।
डोजर फेरि लाग्छ, यो माथिदेखि नै डोजर लाग्छ यो पुरै।
ए हस्
हस्।
बालेनले खासै अरूको कुरा सुन्दैनन् भनिन्छ।
हजुर, सुन्न पनि हुँदैन नि तपाईँको, त्यो भएर।
होइन, कानुन कानुन पल्टाउने, जे छ त्यो ड्याङ ड्याङ गरिदिइहाल्ने।
हजुर। हो हजुर, हजुर।
होइन, कसैको भनाइ यताउति कुराहरू सुन्नुहुन्न।
सुन्नुहुन्न। हजुर, ठिक छ, एकदम राम्रो छ।
यो ठिक छ त्यसो भए?
जति पनि बुढापाका नेताहरू छ नि, फोकटलाल एकदम फोकटलाल।
हो, हो,
बालेन सर जस्तो 10 जना जति भयो भने हाम्रो 77 जिल्ला नै काया पलट हुन्छ।
यस काया पलट हुन्छ, यस्ता नेता चाहिँ अब 6 7 प्रदेश छ, सातै प्रदेशमा यस्ता 7वटा राख्ने, अनि उसले भनेको मान्ने हो भने देश बन्छ।
बन्छ,
ग्यारेन्टी।
नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिकाको डोजर वडा नम्बर 7 अन्तर्गतको यो चाबहिल क्षेत्रमा चलिरहेको छ। केही समय अगाडि पनि हामीले अरू क्षेत्रमा देखायौँ र अहिले यति बेला भने फुटपाथ जुन मिचेर बनाइएका कतिपय संरचनामा डोजर चलिरहेको छ।
एकदमै ठिक छ, बालेनप्रति एकदम खुसी छु म।
कसरी, किन?
गरेको काम कार्यशैली सबै कुरामा समग्रमा हेर्दाखेरि म एकदमै खुसी छु।
हजुर। भर्खरै आएर यहाँ डोजर चलाउनु भयो।
हजुर, यो गर्नुपर्ने थियो, गर्नुभयो उहाँले।
होइन,
अहिले हाम्रो हेर्नुहोस् त, एयरपोर्टमा गएर हेर्नुहोस् त, एक दिनमा कति जानुहुन्छ? 10,000 जानुहुन्छ बाध्यता, होइन? यस्ता यस्ता यो त सरकारी जग्गा हो नि, होइन? बाटो बढाउनु चढाउनु कति वर्ष भयो त यिनलाई खाएको, यिनलाई क्षतिपूर्ति चाहिँ तिराउनु पर्छ जस्तो लाग्छ मलाई।
उल्टै?
उल्टै मलाई चाहिँ नि कति वर्ष खाएँ, म त बसेको यहाँ 30 वर्ष भयो, 2046 सालदेखि म यहाँ बसेको, मैले देखिरहेको छु। तर आज यहाँ गर्नुभयो बालेन सरलाई एब्सोल्युट।
शान्ति गोरेटो टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ अनिल श्रेष्ठ। नमस्ते हजुर।
नमस्ते हजुर।
हजुर, यो तपाईँको टोल पस्ने ठ्याक्कै मुखैमा चाहिँ जुन आज महानगरपालिकाले डोजर चलायो, तपाईँहरू ढुक्कका साथ भन्न सक्नुहुन्छ यो सार्वजनिक जग्गा हो?
सार्वजनिक हो। सार्वजनिक। पहिला यहाँ पोखरी थियो, हामीले जुन थाहा पाए अनुसार होइन, त्यो पोखरी भएको भएर यो सार्वजनिक लगभग तपाईँको 17 आना छ यो जग्गा, सार्वजनिक जग्गा।
17 आना सार्वजनिक जग्गा छ यहाँ?
सार्वजनिक छ।
अनि कसले मिच्यो त अहिलेसम्म?
अब यो व्यक्तिले चुनाव ताका गरेर तपाईँको यो चाहिँ नि यसरी घर निर्माण गरेको भएर, त्यही भएर अहिले
ए भनेको भोट ब्याङ्क जोगाउन नेताहरूले नि एक्सन लिन सकेनन्।
सकेनन् हजुर,
त्यो भएर काम भयो।
हजुर हजुर।
अब आज त जे होस् अब सम्भव भएको छ।
हजुर हजुर।
के बनाउनु पर्छ भन्नुहोस् त? अब पार्क बनाउने हल्ला छ।
यहाँ चाहिँ नि जस्तो पोखरी नै बनाएर पार्क बनाउने योजना छ होइन, त्यो भएर।
ए पुरानो यहाँ पोखरी थियो सर?
पोखरी थियो हजुर।
तपाईँहरूलाई याद छ?
हजुर, हामीले थाहा पाए अनुसार पोखरी नै थियो कि पहिला यहाँ, त्यो भएर।
त्यही त, त्यो हुँदाखेरि अब अहिले त डोजर चलायो महानगरले।
हजुर हजुर।
तपाईँहरूको आपत्ति केही छ कि?
केही छैन, हाम्रो त राम्रो छ होइन, त्यो भएर ठिक छ, ठिक छ, एकदम राम्रो छ, एकदम धन्यवाद छ उहाँलाई होइन।
बालेनले जे गरे ठिक छ? हजुर।
उहाँले गर्नुपर्छ यस्तै कामहरू गर्दै गर्नुपर्छ, त्यही भन्नु।
हस्, धन्यवाद। Thank you, thank you, thank you sir. नमस्कार।
नमस्ते।
शुभ नाम हजुरको?
मेरो ध्रुव बडाल।
यो शान्ति गोरेटोवासी तपाईँ?
होइन, म यहाँ बस्छु यतातिर।
समग्र जसरी देख्नुभयो भर्खरै डोजर चलाए बालेन शाहको टिमले, यो जुन सार्वजनिक जग्गा भन्ने कुरा सुनियो हामीले पनि, वर्षौँदेखि हामी त्यहाँ भाडामा लगाएको देख्थ्यौँ होइन, तपाईँहरूलाई याद थियो यो
लगभग 20-40 35-40 वर्षदेखि मलाई पनि थाहा थियो।
ए 35-40देखि तपाईँ यहीँ हुनुहुन्छ भने त थाहा भइगयो नि सबै कुरा।
थाहा थियो, थाहा थियो, तर जसरी सार्वजनिक भनिएको छ नितान्त त्यो सार्वजनिक चाहिँ हो, तर यसको प्रक्रिया चाहिँ अर्कै छ।
होइन र? हजुर हजुर
त्यो नबुझेर एकतर्फी कुरा भइरहेछ।
हजुर,
यहाँ चाहिँ जो अहिले त्यो घर भत्क्यो त्यहाँको अब बुवा भनौँ न होइन, उहाँ चाहिँ यहाँको सामाजिक रूपमा अग्रसर हुनुहुन्थ्यो अरे त्यो बेलाको एउटा जल्दो
हो, ए जल्दो बल्दो हर्ताकर्ता सामाजिक अभियन्ता,
बल्दो प्लस स्वास्थ्य क्षेत्रमा विज्ञ हुनुहुन्थ्यो अरे।
ए
अनि यहाँको टोलवासीहरूले त्यहाँ चाहिँ सार्वजनिक जग्गा भइसकेपछि अब उहाँ दुःख पाउनुभएको मान्छे ल बस्नुहोस् भनेर टोलले पनि दुई चारजनाले यहाँका अग्रजहरूले सर्जन गरेर दिएको, ओडाले पनि तत्कालीन अवस्थामा कागज बनाएर दिएको, अनि त्यसैको आधारमा उहाँहरूले घर बनाएर बस्नुभएको हो।
ए मालपोतले बनाइदियो होला अथवा जुन
मालपोतमै चाहिँ गएन छ, जे होस् वडाबाट एउटा कागज चाहिँ उहाँहरूसँग रहेछ होइन।
जे व्यावहारिक कठिनाइ हेरेर
अनि त्यस्तै त्यस्तै प्रक्रियाका घरहरू काठमाडौँतिर अन्त छन् भनेका छन्, जसलाई चाहिँ व्यक्तिले आफ्नो बनाइसकेका छन्, उहाँहरूको चाहिँ पहुँच पुगेन अथवा जान्नु भएन, त्यो कारणले अहिले रह्यो होइन,
ए ढड्डामा हेर्दाखेरि नक्सामा सार्वजनिक जग्गा देखियो।
नक्सामा सार्वजनिक रह्यो। अनि सार्वजनिक हो भनेर टोलवासीले भनिसकेपछि उहाँले केही विरोध गर्नु भएन, सडकै खाली गरिदिनु भएको हो। अहिले जुन ढङ्गले उहाँले मिच्नुभयो यस्तो भनेर चाहिँ होइन,
ए ठिक छ, उहाँहरूको वास्तवमा व्यवहारिक ढङ्गबाट पनि उहाँहरू चाहिँ सही देखिनुभयो।
व्यवहारिक ढङ्गबाट। अनि त्यो बेलासम्म चाहिँ टोलवासीले पनि सरकारले पनि नचाहेर उहाँहरूलाई थाहा नपाएर हो कि नचाहेर उठाएको रहन्छ। अहिले चाहिँ यो जब बालेनजी आएपछि यस्ता कुराहरू खोजी भए त्यसपछि टोलवासीहरूको पनि ध्यान आकर्षण भएको हो।
हो,
त्यो कारणले उहाँहरूले पनि छोडिदिनु भयो।
ठिक छ।
जसले छोडेर जाँदै हुनुहुन्छ उहाँ पनि दुःखी हुनुहुन्न।
भर्खरै केही ठाउँ अगाडि ओभरल्यापहरू कतिपय जुन फुटपाथ मिचेको ठाउँमा पनि डोजर चलाइरहेका छन् बालेन शाहले, कतिपय खोला करिडोरमा हामी देखिरहेका छौँ होइन। यो के
होइन, यस्तो हुन्छ, नेपालमा कानुन दुई प्रकारको हुन्छ। यहाँ अहिले मैले बोलिरहँदाखेरि कसैलाई सपोर्ट भयो होला, कसैलाई विरोध पनि भयो होला होइन।
हजुर
यहाँ कस्तो भने शक्तिको पुजारी हुन्छ, त्यो कारणले सबै कुरा बोल्नु उपयुक्त पनि छैन। माथिको सन्दर्भमा त 2 वर्ष 3 वर्ष अगाडि 5 वर्ष अगाडि भत्काउनु पर्ने घर थियो त्यो, उहाँ आफै ठेकेदार हुनुहुन्थ्यो हामीले थाहा पाएअनुसार।
ए
यहाँ अरूको घर भत्काउँदै हिँड्नुभयो, उहाँको के कारणले रह्यो, उहाँको केहरू रह्यो थाहा छैन।
ए ठेकेदार साहबकै
अब अदालती प्रक्रिया होला, त्यो हामी बुझ्दैनौँ, त्यो कारणले रहेको थियो होला। अब हामीले त्यसो त्यही बेला भत्किनु पर्ने त्यो अहिलेसम्म रहेछ, तर पनि उहाँले आफै भत्काउन सुरु गरिसक्नु भएको थियो।
हो
आज डोजर त्यहाँ जान आवश्यक देखाएको थिएन, गयो, ठिकै भयो।
हो
व्यक्तिको भए त डोजर चल्दैन थियो होला मैले भन्नुपर्दाखेरि।
हो हो। हजुरको नाम चाहिँ
मेरो नाम राजन होमागाई।
के सुझाव छ त बालेन शाहलाई सर?
बालन सरलाई यो भत्काएर मात्रै होइन, यसको संरचना पनि बन्नुपर्छ होइन।
भन्नु पर्यो।
भत्काउन त जसले पनि भत्काउँछ, त्यो छुट्टै कुरा हो।
हो
हिजोका दिनमा पनि भत्काएका थिए, तर बन्नु चाहिँ पर्यो।
हो, एकदम धन्यवाद सर। हस्, thank you. नमस्कार सर, शुभ नाम सरको?
नमस्कार, मेरो चाहिँ रामशरण वैवा हो।
हजुर, के सुझाव छ?
म यो ठाउँमा बसेको चाहिँ 30 वर्ष भयो।
ओहो, गजब, 3 दशक
हेर्नुहोस् है, यो देखेको ठाउँ चाहिँ मैले 30 वर्ष भयो।
हो
बाबुराम चाहिँ जब प्रधानमन्त्री भएर आएपछि यो चाबेल चोकको घर जुन उठेको थियो, तर त्यो बेला पनि यो उठ्नु पर्थ्यो, सकेन।
प्रधानमन्त्री भए हो, सकेन त्यति बेला पनि। ए अँ,
म चाहिँ एकदम हृदयदेखि नै भन्छु है, त्यस्तो हुनुहुन्छ।
हस्, धन्यवाद। तर कतिपयको उहाँलाई त विरोध गर्नेहरू पनि छन्, खुट्टा तान्ने कतिपय छ त।
ए त्यो त हामीले अस्ति इक्जाम्पल त न्यु रोडको पनि हेऱ्यौँ नि होइन?
हो हो हो
न्यु रोडको किन हेऱ्यो भन्दाखेरि चाहिँ नि न्यु रोडमा चाहिँ नि अब जुन सडक विभागको चाहिँ मन्त्रीको घरको अगाडि चाहिँ नि उहाँको क्वार्टरको अगाडि चाहिँ नि फोहोर हालेको त्यो जुन थियो बालेन शाहले चाहिँ नि उहाँले चाहिँ नि त्यसैको रिस फेरि आयो।
हो
नत्र त्यो एक दिनमा 2 लाख 1.5 लाख हिँड्ने फुटपाथमा त्यो चाहियो नि, चाहिएन।
हो हो हो
हिजो दुईतर्फी नै चाहिँ नि त्यहाँ पार्किङ गरेर जति पनि खाएका थिए नि ती फटाहरूले, यी बुढापाका नेताहरूले, आउरे भाउरेहरूले ती हटाइदिए, त्यहाँ खनिदिए।
उठाउन पाउँथे। हो
अहिले हेर्नुहोस् त यहाँ कलङ्कीभन्दा तलको, थानकोटभन्दा तलको बाटो त्यसरी पिच गरिदेओस् न, यदि उहाँहरूले हेर्नु चाहनुहुन्छ भने होइन।
हो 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 हो
त्यो नगर्ने बालेन शाहले चाहिँ अब यो पर्यटक क्षेत्र पनि हो, एउटा न्यु रोड भनेको काठमाडौँको अब मुटु पनि हो, यहाँ चाहिँ धेरै मान्छे आऊ जाऊ हुन्छ।
हो
त्यो न्यु रोडमा अलिकति भित्र गयो भने बाटो छैन त्यस्तो दुइटा गाडी हिँड्ने, एउटा सिङ्गल बाटो मात्रै छ।
हो हो
उहाँले गर्नु खोजेको एकदमै राम्रो काम हो त्यो। तर दिनरात अब केपी बारे को बारे को बारे होइन, सबै बाएर रातोरात हेर्नुहोस् त त्यहाँ कत्रो झडप पनि भयो।
फलानु बा तिलानो बा हेर्नुहोस् न। हो
त्यसले गर्दाखेरि त्यो गलत। बालेन शाहले गर्नुभएको एकदमै राम्रो हो।
केही सुझाव छ मेयरलाई तपाईँको बालेनलाई?
उहाँलाई अझै अगाडि यसरी बढ्दै जानुहोस्, हामी पनि छौँ, उहाँको साथ दिन।
हस्, Thank you sir, धन्यवाद।
हस्,
हस्, thank you, thank you. हजुर नमस्ते सर, यहाँको शुभ नाम?
नमस्ते, मेरो तीर्थराज तिमल सिन्हा, म स्थानीय भन्दा नि यहाँको व्यापारी हो।
यतैको स्थानीयवासी हुनुहुन्छ तपाईँ? ए, समग्र देखिहाल्नुभयो काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ नजिकै होइन, अथवा यहाँ उदाहरण यहाँ मात्रै नदिउँ, धेरै ठाउँमा होइन, जुन सरकारी जग्गा सार्वजनिक प्रति जग्गाहरू मिचिएको ठाउँमा फिर्ता गरिरहेका छन् यो बालेन शाह जो उहाँको टिम छ, के भन्नुहुन्छ सर तपाईँ?
व्यापार गरेर बसेको 2-3 वर्ष। यो अति नै राम्रो काम छ होइन। यो नेपालले एउटा सपुत छोरो जन्माएको छ।
जङ्गबहादुर।
यो चाहिँ तपाईँको काठमाडौँ महानगरपालिकामा मात्रै सीमित नभएर यो बालेन शाहको चाहिँ क्षेत्र अधिकार अझ धेरै नेपालभरि नै विस्तार भएर जानुपर्छ भन्ने मलाई लागेको छ। र जनता किन नबनाउनु, सबै उहाँको एउटा खराब पक्ष भन्ने त एउटा पनि काहीँ देखेको छैन, काहीँ पनि छैन।
जनताले बनाउला नि त त्यसो भए। अब कोही नयाँ आउन आँटो, कोही नयाँले
सबै राम्रै राम्रै क्या, कुनैको पनि जस्तो कि चामलमा पनि सुन्नु न कनिकाहरू हुन्छ नि, त्यस्तो काहीँ पनि छैन क्या। बिहा कनिका भन्ने हुन्छ नि हरेक वस्तुमा, खराब पक्ष राम्रो र सकारात्मक र नकारात्मक हुन्छ नि हरेक पक्ष, तर उहाँको चाहिँ सबै अहिलेसम्मको सकारात्मक मात्रै पक्ष देखिएको छ। यो सबै देशभरिकोले मूल्याङ्कन गरेका छन् र उहाँलाई सबैजना उहाँको समर्थनमा जुट्नको लागि एकदम आतुर छन् क्या जनताहरू। यो कुरा म भन्न चाहन्छु।
तर समग्र कोही नयाँ कोही कुनै भने यस्तो सर्लक्क कोही देखियो कि भने फेरि थिच्नेहरू पनि छन् नि सर।
त्यस्तो होइन, त्यो त काम
पुराना खाइपाई आएको आफ्नो सिन्डिकेट त्यत्तिकै छोड्छ नि त।
होइन, त्यो त जनताले बुझिसके नि, धेरै धेरै बुझे।
खोइ बुझेका
अब पहिलेका नेता होइन, नेताहरूको क्रियाकलाप व्यवहारले बुझ्दै गएका छन् नि त, व्यवहारले अनि त्यो त झोले भइगयो नि, जो बुझ्दैन नि त्यो झोले हो।
चुनाव आउन आँट्छ अनि यसो घर जान जसले भाडा तिरिन्छ। हो र? हजुर
मेरो विचारमा जो ठेट जनता हो नि त्यसले सबै बुझ्छ, त्यसले परिवर्तन चाहन्छ, होइन परिवर्तन पनि चाहन्छ नि।
हो, इमान्दार जनतालाई बुझाउन पनि सकिएको छैन।
ऊ जतापट्टि राम्रो पक्ष हुन्छ त्यसलाई अँगाल्छ, नराम्रोलाई छोड्छ होइन।
हो,
जो अब नराम्रोलाई पनि राम्रो देखेर अगाडि बढ्छ नि त्यो झोले, त्यो जनता भएन नि, त्यो त झोले भइगयो नि।
आशा गरौँ, आशा गरौँ हाम्रा कतिपय उहाँ सरले पनि अघि पनि भन्नुभयो जुन वैदेशिक रोजगारीको बाध्यता छ होइन, लाखौँ युवाहरू गइरहेका छन् यही देशमा केही न केही कमसेकम होइन 20-30 हजारसम्मको जागिर पाए त हाम्रा गृहिणी दिदीबहिनी दाजुभाइहरू होइन, कतिपय हाम्रा चेलीबेटीहरू कति छन् होइन विभिन्न मुलुकमा गएर होइन अनेक काममा।
झोले रक्सीमा बिच्ने मासुमा बिच्ने छ होइन। हजुर हो नि, हामी नि तपाईँको हो होइन, मै पनि त आफै, म आफै एउटा मास्टर डिग्री गरेको मान्छे हो होइन।
हो हो हो,
आजभन्दा 5-7 वर्ष अगाडिदेखि एउटा सानो व्यवसाय यहाँ मेरो पसल छ होइन, किराना पसल देख्दैछु।
हजुर,
अब कयौँ मान्छेहरू यस्ता कति बिल्लीबाठ भएर बसेका छन्, तर यस्ता 10औँ 12औँजना बालेनको चाहिँ जस्तो जन्म हुने हो भनेदेखि यो देश परिवर्तन हुनको लागि केही टाइम लाग्ने रहन्छ क्या।
हो,
यहाँ परिवर्तन चाहिँ होइन कि रोक्नका लागि चाहिँ यी नेताहरू सबै अगाडि बढेका लागि परेका छन्।
लागि परेका छन् सर।
मेरो दीपक छेत्री।
चिन्नुहुन्छ बालेन शाह त?
चिन्छु, एकदम राम्रो छ, मलाई त राम्रो लागेको छ।
कस्तो छ उहाँको काम भन्नुहोस् त? हजुर, हो र?
हजुर, किनभने गरिबको लागि उहाँ उठ्नु भएको राम्रो लाग्यो, खुसी लाग्यो। सडकहरू फराकिलो पार्दा अनि पुरानो अनुभवलाई नयाँ अनुभव देखाउँदा हर्कमान र बालेन शाह जस्तो अरू अब 7 प्रदेश छ नि हाम्रो देश, 7 टुक्रामा 7 प्रदेश छ, 7 प्रदेशलाई चाहिँ नि एक एकवटा उहाँहरू जस्तो नेता चाहिएको छ।
बन्छ, ठोकुवा हो,
बन्छ, ठोकुवा हो, सियो ठोकुवा हो, यो हामीले अनुभव गरेको।
ल्याप्चे लाउनु तयार।
ल्याप्चे ल्याउन तयारै भन्न जनताले ल्याप्चे ल्याउने हो, उहाँहरूको कामलाई बन्छ, बन्छ, बन्छ हजुर, बन्छ, बन्छ।
जे होस् बन्छ, देश बन्छ। हस्, thank you.
Thank you.
हस्, thank you.